गाइज, नेपाल पछिबाट चाहिँ दोस्रो भ्लग।
त्यहाँदेखि बुढीसँग।
अनि त्यसपछि त्योभन्दा अगाडिको भ्लगहरू किन हालेको थिएन भने मलाई एउटा भ्लगले स्टक गराइरहेको थियो, त्यो चाहिँ जुन चाहिँ नेपालबाट यहाँ क्यानाडा आउँदाखेरिको। अनि सो अहिले कति महिना भयो? 4 महिना भयो है?
हजुर आएको 6 महिना भइसक्यो।
6 महिना भइसक्यो। 6 महिनापछि अर्को भ्लग हाल्दैछु। यहाँ दादा हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, अनि हामी चाहिँ रमाइलो छ।
हेलो, हाई।
अब समर सकिन लाग्यो,
के भन्छ हजुर?
विन्टर आउनु लाग्यो।
स्काब्रो नै हो।
रुखहरूले रङ फेर्न लागिसके।
ए, आज त डबल हो।
यहाँको रुखहरू सबै धोकेबाज हुन्, सुरुमा हरियो भन्छन्, लास्टमा
अब एक महिनापछि यस्तो हुन्छ सबै होइन।
हामी घुम्न जान
पहेँलो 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 हुँदै रातो रातो हुँदै कालो भएर पुरै झर्छ। अनि
ल इन केस होइन, आज गएको ठाउँ चाहिँ एक महिनापछि नि त्यो एकदम पहेँलो हुनको लागि फेमस ठाउँ हो होइन।
थाहा छैन लेख्दा
आज र एक महिना पछाडिको कम्पेयर गरे पनि हुन्छ त्यहाँको रुखहरू।
प्रतिशत छ। म त
यसरी सरर कस्तो जताततै हरियाली हरियाली मात्र टक्क।
मेरो भाइको फेभरेट गीत लगाइदिन्छु।
नेपालकोमा चाहिँ अब जता गयो भने अम्बाहरू अनि आँपहरू चाहिँ जताततै पाइरहन्छ होइन। अरू अरू के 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 हुन्छ नि त, सानो सानो अमिलो अमिलोहरू पाइन्छ। यतातिर यसो हेर्दाखेरि
जङ्गल, प्योर जङ्गल हो।
त्यही त नि। अनि यहाँको रुखहरू नै पुरै छुट्टै के।
अब त्यो है विन्टरमा पो त हिजो देखिन्छ।
कस्तो त्यो नेपालमा चैत वैशाखहरूमा के खडेरी, चैत वैशाखमा कस्तो हावाहुरी लाएर पातहरू उडाएर ल्याउँछ नि खडेरीलाई पो हो
प्योर शान्त है, केही
सबै मरेको रुख जस्तो देखिन्छ कि,
त्यस्तो हामी त आउनु साथ त्यस्तै हेर्नु पर्यो। अनि छ्या कस्तो हो जस्तो भयो क्या।
रुखहरू सबै मरेको जस्तो देखिन्छ ट्याक्कै।
लाइफलेस।
ए यो सबै हाइकिङ गर्ने मान्छे
ल हामी अलमोस्ट आइसक्यौँ। वाउ, अब यहाँबाट यसो भाइब आउँछ है सर। आनन्द।
안녕하세요.
दाजु झरेको शब्द
ल यहाँ
잘 지내세요.
आउँछ।
You have arrived.
चाहिँ अनि पार्किङ एरिया रहेछ। अनि यता चाहिँ के हो कुन्नि? ए यता चाहिँ बुढी पो रहेछ नि त।
राम्री बुढी बुढी मात्र हो। ल है गाइज,
छौरी छौरी च्यातियो तिमीले।
ल हामी चाहिँ ट्याक्क आइयो, पुगियो ठाउँमा। अनि सबजना मान्छे चाहिँ रेडी भएर आएको छन्। अब त्यसलाई के भन्छ दादा, यो टेक्नेलाई, स्टिकलाई?
Stick.
Walking stick something like that. यिनीहरूले चाहिँ लिएर आएका छन् सबैजनाले। अब हाम्रो चाहिँ त्यहाँ बाँस पाइहाल्यो, बाँसलाई काटेर।
पापा यसमा पानी भर्नु।
हाम्रोतिर जे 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 भेटायो त्यही टिपेर हिँडिन्छ हामी। ल ठिक छ। ल अब चाहिँ सर डाँडातिर जाने कि खोलातिर जाने भन्ने छलफलमा छौँ।
हजुरले भिडियोहरू बनाएर लिने मात्र हो सानो, भ्लग बनाउनुहुन्न।
म बनाउँछु, होइन म बनाउँछु। हाम्रो कार चाहिँ यहाँ पार्क गरेको छौँ।
अब उसलाई सोध, डाँडा जाने कि खोला जाने?
खोला जाने
खोला जाने, खोला गएर पहिला पहिला लुगा सुगा धोएको याद आउँछ कि नै नि?
भन्नु भयो।
आउँछ।
किनारमा बसेर लुगा साबुन लगाएर लगाएर घोटेर घोटेर है धोएको।
हुन्छ। अनि एकैचोटि त कपाल बाँध्छु कि म कपाल उडेको आउँछ मलाई।
नुहाउन जाने
म झन् सबै लुगा
त्यही जाने।
त्यहीँ बाल्टी बाटा नै लिएर जाने क्या त्यहाँ।
अन्त जनावरहरू पनि त्यही पखालिरहेको हुन्थ्यो त्यो राँगा
हो रागा भैँसी।
है। अनि
मलाई यो पनि याद छ कि मैले नेपालमा त पानीको एकदम के अरे पहाडमा त पानीको गाह्रो हुन्छ नि त, त्यहाँ गएर जारमा पानी बोकेको पनि थाहा छ कि मलाई। त्यो हुन्छ नि जर्किनहरूमा।
बोक्यौ तिमीले?
अँ मैले बोकेँ, तर सानो सानो बोकेको चाहिँ ठुलो चाहिँ।
हामी चाहिँ बाटै लिएर गइन्थ्यो, बाटामाथि बस्ने अनि पानीमाथि त्यो डुङ्गा जस्तो बनाउने, सर तैरिने, माछा मार्ने।
हजुरको त घरमै पानी
अनि त्यही त्यो राँगा त्यही पानी कसैले उठाउने है, लगेर खाने
ल
घरमा केही भएन मान्छेहरू।
रमाइलो छ। जतातिर गए नि हुन्छ, यता गए नि हुन्छ, यता गए नि हुन्छ। अब हामी चाहिँ यता जाँदैछौँ।
प्रब्लम के भने पानी भरेर परेपछि यस्तो बाटो चाहिँ अनि चिप्लो हुन थाल्यो। अनि त्यसपछि त बच्चा यता पनि हिँड्दैनन्, उता पनि हिँड्दैनन् होइन,
तर धेरै
अनि बोकेर उता पुर्याइदिनुपर्छ बेला बेला।
जाने भनेपछि एकदम खुसी भएर बसेको छ त्यहाँ घरमा किनभने गेम खेले।
ए कस्तो रमाइलो, ट्याक्कै नेपाल नेपाल टाइपको भाइब हुँदो रहेछ अलिअलि।
बेला बेलामा भिर हेर्न मन लाग्यो।
ए यतातिरबाट भिड रहेछ।
डाँडा यो नेपालको डाँडा जस्तो।
ओ my God, यहाँबाट यसरी हिँड्छन् पनि है मान्छे सर। र यहाँबाट हिँड्दै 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 कता कता तलतिर जान पनि मिल्दो रहेछ। पुरै जङ्गल घारी यो चाहिँ। म चाहिँ फर्स्ट टाइम आएँ जङ्गल घारी, यसरी आएको थिएन। के घारी भन्नु, यस जङ्गल नै।
तराईको मान्छे होइन। अनि शिवपुरी डाँडा चढ्यो, चढ्दाखेरि त ठिकै थियो, जङ्गल जङ्गल भित्रबाट यस्तै यस्तैबाट गयो। झर्ने बेलामा चाहिँ पुरै घाम पर्ने बाटो रहेछ, गरिम भयो। अनि गरिम भएपछि माथि लगाएको लुगाहरू खोल्न खोल्न थाल्यौँ। अनि तल चाहिँ अब त्यो जमानामा स्ल्याक्स भन्ने चलेको हुन्थ्यो, म स्ल्याक्ससम्म पुगिसकेको थिएँ गरिम भएर। अनि मभन्दा अगाडि भएको केटाहरू चाहिँ पहाडको ओह्रालो आएपछि त उनीहरू गुटुटु दौडिने रहेछन्, म ओह्रालो आएपछि झन् बिस्तारै हुने तराईको मान्छे होइन, खुट्टा दुख्दो रहेछ त्यस्तो बेला थाहा थिएन। अनि उनीहरू दौडेर गए, म बिस्तारै आइरहेको छु। अनि अलि झर्ने झर्ने बेलातिर चाहिँ गाउँहरू आउनु थाल्यो। गाउँहरू आएपछि तिनीहरूले गएर के भन्दैछन् भने ए एउटा पागल आउँदैछ भन्दै होइन। अनि त्यो बाख्रा हेर्ने मान्छेहरू चाहिँ, अनि अब म त एउटा स्ल्यास मात्रै लगाएको छु, झोला बोकेको छु, कपडाभरि झोलामा छ होइन, नाङ्गै हिँडे जस्तो भयो नि त त्यहाँ त। अनि ए पागल आउँदैछ भनेर त्यो दुइटाले भन्दै, अनि म आएपछि तिनीहरू त गुटुटुटु भाग्ने क्या तिनीहरू।
साँच्चै नै हो?
साँच्चै हो।
Oh my God.
उतै रेल ओहो त्यो रेल धेरै लामो हुन्छ। अब यहाँ एउटा फोटो सेन्टर हो।
जाऊँ।
अब यहाँ एकछिन हामी we can spend 5 minute.
Rail यो माल चाहिँ माल
एकदम लामो हुन्छ, कार्गो रेल हो। ल यहाँ we can spend 5 minute photo सेसनको
Okay.
यो माथि चढ्ने हो कि के हो?
लागि। माथि जाने माथि जाने, तल जाने तल जाने, आफ्नो बुढी समात्दै हिँड्ने।
यो त बाख्रा जस्तै लाग्यो मलाई, के भन्नु न, त्यो बाख्राहरू यता जान्छन् भनेर क्या।
Warning, unstable cliff edge, do not venture past fence भनेको छ। मान्छेहरू गएको गएछन्। वाउ है, यो पो त भाइब।
यो अब यो रुख छ नि होइन, यो सबै पहेँलो हुन्छ क्या, बिस्तारै हुन्छ नि अलि।
वाउ,
अर्को हाम्रो जाने स्पट छ, उहाँ डाँडा देख्छ त्यो।
ऊ त्यो डाँडा।
अब कि त्यो हो एउटा, कि त यो अब लाग्यो।
यो डाँडा, एउटा यो डाँडा। यहाँ त अनि कोइलीको भाका सुन्दै टक्क नुहाउँदै।
भाका सुन्दै हिँड्ने, भाका
पहिरो जाने ठाउँ
यिनीहरूले चाहिँ
त्यो खिचेँ मैले पहिरो जाने ठाउँ। ल कसले भन्छ यो क्यानाडा भनेर। पानी माछा मार्न कति रमाइलो हुन्छ यहाँ। दादा यहाँ माछा पाइन्छ होला नि है?
माइग्रेट गर्छ नि समुद्रबाट खोलामा, बेला बेलामा आउँछ।
त्यहाँ तलैसम्म चाहिँ जानु।
यता उताबाट जानु मिल्छ यहाँबाट। ल जाउँ।
यहाँ चाहिँ सबै ट्रेलको नाम हुँदैछ। यो ट्रेलको नाम चाहिँ भिस्टा। दादा पहिले आउनुभएको भएर सबै हल्का हल्का इन्फर्मेसन दिइरहनु भयो एज अ गाइड, होइन दादा? Tour guide. बाघ भालु त आउँदैन दादा त? कुनै जनावर केही पनि छैन है?
आयो, जनावरहरू चाहिँ त्यो ऊ पाउँछ, के भन्छ, स्कङ्क, ऱ्याकुनहरू त पाउँछ। उनीहरू चाहिँ अब आफ्नो ठाउँमा बस्छ। जस्तै यहाँ मकै फलेको हुन्छ नि, सुगाले त खाँदैन।
हो है।
सुगै छैन वा चराले नखाने सुगाले अलिक ज्ञानी भला आदमी सुगा हो, मलाई थाहा छैन। अब पुरै मकै फार्ममा गयो, एउटा चराले खाँदैन। चरा त छ नि।
हाम्रो अब नेपालमा, नेपाल सानो छ, त्यहाँ हुनुपर्ने जनावर पनि धेरै नै छन्, मान्छे पनि धेरै नै छन्। अनि चोरी चकारी, डकैती, भ्रष्टाचार सबै नेपालमै हुन्छ।
यो स्पट के Kern River day use area.
हामी जाने यसमा हो।
अहिले त्यहाँसम्म पुग्ने रहर हो। त्यहाँ वासरुमहरू हुन्छ।
यहाँ चाहिँ अलिक सजिलो होस् भनेर सिँढी नि बनाइदिएको रहेछ।
खोला आयो भने त।
वा, खोला नि आयो। आहा, अब खोलालाई चाहिँ कति रमाइलो छ है अब चाहिँ। क्यानाडियन खोला पनि देखाउँछु। वा, एकछिन यहाँ आउने हो कि हेर्नलाई? वा, एकदम बब्बाल छ है। वा, कस्तो दामी के, कस्तो दामी। रुखहरू यस्तो पुरा लच्किरहेको यहाँबाट है, झर्ला जस्तो गरेर जराले मात्र समातिरहेको यो रुखलाई। अनि हामी यो रुखमाथि चढेर हेर्न पनि सकिन्छ सक्न, तै पनि रिस्क नलिउँ भनेर भन्ने कुरा हो। वा, यस्तो छ खोला।
Oh my God, सानो नेपाल।
It's like a Nepal. दादा, यो छ नि बोजो, बोजो यो होइन, कुस होइन, बोजो भने। कस्तो राम्रो राम्रो।
माथिबाट हेरेको यही त हो।
अँ, माथिबाट हेरेको खोला यही हो। यो नक्कली सनफ्लावर ल सन्तिर फर्के त यो। यो सन्तिर फर्के यो फेरि उता कोही माथि फर्केछन्। ए
अनि जहीँको घर पश्चिम हो भनेर भन्यो भने कहाँ हो, जनकपुरतिर हो, त्यति टाढा हो भन्थे होइन।
जनकपुर त भन्नु।
होइन, विराटनगरलाई चाहिँ विराटनगरै भन्दो रहेछ, पश्चिम भनेपछि जनकपुरसम्म हुँदो रहेछ के।
ए अँ।
होइन, अब झापाको मान्छेलाई पश्चिम भनेको जनकपुर हो। अब उनीहरूलाई के थाहा त्यति बर्दिया भनेको त कहाँ हो कहाँ हो होइन। त्यो त संसार सात समुद्र पारी जस्तो हुँदो रहेछ कि। अनि अब अर्को रमाइलो के थियो भने धनगढी थाहा छ?
त्यही त नि। थाहा छ मलाई त, मलाई पश्चिमको सबै थाहा छ।
धनगढी म भिनाजुहरू भेट्न गएको थिएँ होइन।
अनि त्यहाँबाट फर्किने बेलामा चाहिँ ल अब यहाँबाट बस चढेपछि पुगिहालिन्छ भन्ने कुरा भयो। बस चढ्न गएँ, पूर्व जाने बस, पूर्व जाने बस भन्दो रहेछ होइन। पूर्व जाने बस भनेपछि म चढेँ। धनगढीबाट पूर्व जाने बस भनेको टिकापुर जाँदो रहेछ होइन। अब त्यो पूर्व र पश्चिमको फरक चाहिँ।
दो बाटो परियो हामी, दो बाटोमा। मान्छेले दो बाटो भन्छ नि, यही हो। एउटा यो बाटो, एउटा यो बाटो, कुन बाटो कुन बाटो जाने भयो यसो हेरेको, जुन चाहिँ अलिकति पढ्न मिल्ने खालको नाम भेट्टाइयो त्यही बाटोतिर हिँड्यौँ हामी चाहिँ। सल्लाह भेटियो त।
सल्लाह।
भेटिरहेको छ त।
यस्तो मनपर्छ मलाई यो।
अघिको धुपी, यो सल्लाह।
अँ, सल्लाह र धुपीको, सल्लाह र धुपीको।
पुरै सल्लाहको रुख आयो नि त।
ए, यहाँ रहेछ त सल्लाह। ओ my God, एकदम राम्रो आएको छ।
काले आइपुग्यो।
जान दिने, एकछिन जान।
6 महिनासम्म एकदम राम्रो कलरफुल है, हरियाली हुन्छ। 6 महिनापछि चाहिँ यो पुरै शमशान घाट जस्तो, मरेको रुखहरू जस्तो देखिन्छ कि। अनि पछि हेर्दाखेरि मरे जस्तो देखिन्छ, अनि पछि आफै अटोमेटिकली नै त्यसैबाट फेरि हाँगाहरू टुसाहरू पलाएर खतरा रूप लिइदिन्छ कि यो रुखहरूले चाहिँ। त्यही त छ नि रमाइलो। ल, यहाँ यस्तो छ फेरि, यहाँ के हो, कसरी भएको यस्तो थाहै छैन। ऊ मर्नु लागिसक्यो त। यहाँ त डढेलो लागेको रहेछ क्या हो है? किन सुक्नु लागेको? अब बेला भयो यसको, अब बेला भएछ यसको, सुक्न लागिसक्यो। सुकेपछि ट्याक्कै यस्तै हो फेरि, अनि मजै आउँदैन हेर्दाखेरि। ए, सुक्न लागिसक्यो रहेछ। त्यहाँबाट हिँडेर यो पार्कमा चाहिँ पुग्यो हामीहरू भर्खरै। अब फेरि अब कतातिर जानुपर्ने हो हेरौँ। यहाँबाट माथितिर गइन्छ कि सायद, यता जङ्गल रमाइलो राख्नु पर्ला। यस्तो हुन्छ यो अब म्यापल लिफ यस्तो हुन्छ। ट्याक्कै। अलिकति टाइम लाग्छ तर सर तलपट्टि नै यस्तो हुन्छ, माथिपट्टि नै यस्तो हुन्छ, पहेँलै पहेँलै, रातै रातै, सेतै सेतै। ल, अब चाहिँ हामी पानीमा जान लागेको होइन सानी? हामी कहाँ जाने सानी? पानी। फिसिङ गर्दैछन् त्यहाँ कोही कोहीले फिसिङ गर्दैछन्। अनि तर यहाँ माछा त पाइन्छ होला दादा है?
पाइन्छ। त्यही भएर त उता फिसिङ त्यहाँ ताल जस्तो पानी जमेको छ। अब यहाँ सर पुल मुनिबाट ड्रोन उडाउँदै लिएर आउँछु म।
मैले थाहा पाएँ।
मकै खाने बानी छ नि दादाको, त्यही भएर हो। ट्याक्कै देखिहाल्नु भयो त अनि। अरू अरू पनि भेटिन्छ कि?
पापा, लौ तिम्रो ज्याकेट प्लिज।
फेरि यता जानुपर्ने होइन, माइस्ट्रस अर्थात् यताबाट जाउँ न।
घर पुगिन्छ बाबा?
यता त भूतले तर्साउँछ अरे दादा।
हो, खिच्ने हो नि त भिडियो।
कहिले काहीँ चाहिँ नि बस्छु चाहिने भन्दा बेसी।
बोतल जस्तो गरेर थियो अनि
ल साथीहरू, आधी बाटो आइयो।
थाकेका छन् जनताहरू।
कतिको थाक्नु भयो दिजु दादा?
ए, अब दौडिनुपर्छ।
बल्ल बल्ल भन्दै।
यो एपेटाइजर जस्तो।
जनताहरू थाकेका छन्।
थाक्नु भएको छ दिजु अहिले नै?
होइन।
तर म चाहिँ थाकेको छैन।
देखेको छैन।
ए, तर म चाहिँ थाकेको छैन।
हामी पनि छैन, यतिको त
यति त मेरो 7 वर्षको छोरी हिँड्छ हौ।
त्यही त।
यस कस्तो मौसम भयो भने अलिअलि चिसो चिसो मौसममा हिँड्दाखेरि चाहिँ जुन आउँछ नि।
घाम भएको भए चाहिँ डाइरेक्ट
यति चाहिँ घाममा यति नै हिँड्यो भने चाहिँ पुरै थाकिन्छ।
सही हो, सही हो।
अनि त्यही भएर अब छायामा
इन्डोर वाकिङ जस्तो भयो कि।
स्वेटिङ हुँदैन नि त है।
त्यतिखेर हामी उहाँ गएको बेला पनि अस्ति नै हेरेको थियौँ, दिजु कहाँ गएको थियो नि।
अब त हामी त निस्किसक्यौँ त बाहिर है अलमोस्ट।
आउने बेला होला।
अनि अर्को माथिको दिजु।
हेर्नु न, खाउँ खाउँ लाग्ने ट्याक्कै, कस्तो राम्रो राम्रो, हेर्नु त ल। ओ my God, oh my God, लटरम्मै फुलहरू भएको, आहा, यस्तो पो त अनि। तर यो हेर्दा खाउँ खाउँ लाग्छ होइन, तर यस्तो खायो भने चाहिँ यो ज्यान जान्छ। त्यही भएर राम्रो चिजलाई मात्र नहेरौँ,
रूप अनुहार हेर्ने होइन,
अनुहार हेर्ने होइन, अनुहारले सबै कुराहरू दिँदैन। ल चाहिँ रिटर्न ब्याक भयौँ हाइकिङबाट। त्यसपछि अझै टाइम अलिकति भएको हुनाले अलिकति अगाडि के छ कस्तो भनेर हेर्न लागिरहेको छौँ। यहाँ चाहिँ एउटा कस्तो राम्रो राम्रो पार्कहरू रहेछ, तर त्यही हो नि दादा बाटो त है,
त्यही उता
बाटो
यहाँ पिकनिक सिकनिक गर्ने।
अँ।
So this is raccoon, deer. So with the antler, we only have a piece of the deer.
Okay.
Opossum, beaver,
Oh, this is the beaver.
River otter, And then just a stuffy for the fox.
soft हुँदो रहेछ है बिभर।
And then the feathers are for a wild turkey.
So this is soft because it's beaver.
Wild turkey.
It's actually got two layers. Filled inside, that's the insulating layer, and then the waterproof layer on top.
Oh, there's
So both of them have it, and that's why they live in the water. So this is why they can stay in the water all day and we can't.
Really?
We don't have that layer.
Yeah, the beaver looks cool. Maybe the otter as well.
Especially when the sunlight's hitting, it's the sun, it's nice and glistening.
Like more.
Uh-oh.
Thank you.
Over there.
हाम्रो आजको यात्रा आज यतिमै सीमित हुन्छ।
तर पनि हामी त्यही जोस जाँगरको साथ अर्कोचोटि आउँ के भन्छ आउँ
अर्कोचोटि आउने ठाउँ खोजेर
खोजेर हजुरहरूलाई एन्टरटेन गर्न फेरि आउनेवाला छौँ।
छौँ।
अहिले चाहिँ यो रमाइलो गीत सुनेर रमाइलो गर्नु
गीत सुन्दै जाउँ। ल, 1 2 3, पछ्यौरी है।
पछ्यौरी च्यातियो तिमीले तानेर
घुमाउन खोजेको।
In 150 meters, turn left onto the ramp to Meadowvale Road. There's a slowdown on Don Valley Parkway South that is causing a 6-minute delay.
यहीँ अन्त्य गर्छु हाम्रो आजको दिनको vlog.
You are on the best route. You will arrive at 3:36 p.m.
Bye. च्यातियो तिमीले।